के नायिका निकिता चण्डक बन्नेछिन् यो वर्षको सर्वाधिक सफल डेब्यू नायिका? निकिता चण्डक लगाउँदैछिन् आगो। आजको हिट नेपालमा निकिता चण्डकको डेब्यू र गत वर्ष डेब्यू गरेका नायिकाहरूमध्ये सफल नायिकाहरूको बारेमा मात्र कुराकानी हुनेछ। नमस्कार तपाईँलाई। निकिता चण्डक नायक विराज भट्टको साथमा लगाउँदैछिन् आगो। निकिता चण्डकको एउटा गीतमा यति हट अवतार, हामी आजको हिट नेपालमा कुराकानी गर्नेछौँ। नमस्कार तपाईँलाई, हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, 2077 साल आउँदैछ, 76 साल यति बेला माघ महिनामा चलिरहेको छ। 2 महिनापछि तपाईँले 70 साल पनि प्राप्त गर्नुहुनेछ। 76 सालमा नेपाली फिल्म इन्डस्ट्रीमा केही नयाँ अनुहार प्रवेश गरेका छन्। केही नयाँ अनुहारमध्ये अहिलेसम्म त्यस्तो सम्झन लायक अनुहार वा अझ भनौँ नेपाली फिल्म इन्डस्ट्रीमा आउने वर्षमा धमाकेदार तरिकाले अगाडि बढ्न सक्ने नयाँ अनुहारको यति बेला खोजी भइरहेको छ र त्यस्तो नयाँ अनुहार अहिलेसम्म देखिएको छैन। धेरै नवनायिकाहरू नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिरहेका छन्, तर नवनायिकाहरूमध्ये प्रवेश गरेका धेरै नायिकाहरूमध्ये कमैले मात्र एउटा स्थान बनाउँछन् कि भन्ने अपेक्षा यति बेला दर्शकले गरिरहेका छन्। र यो बीचमा नेपाली फिल्म इन्डस्ट्रीमा 2076 सालमा आफ्नो धमाकेदार इन्ट्री गर्न सक्ने सम्भावनाको रूपमा नायिका निकिता चण्डकलाई लिएको छ। नायिका निकिता चण्डक जो नेपाली फिल्म इन्डस्ट्रीमा नायक विराज भट्टको साथमा साङ्लो नामक सिनेमाबाट प्रवेश गर्दैछिन्। तपाईँलाई जानकारी गराउँ, निकिता चण्डकको पहिलो सिनेमा साङ्लो भने होइन, उनले रानी महल नामको सिनेमा साइन गरेकी थिइन्, तर रानी महल नामको सिनेमा बन्दा बन्दै अड्क्यो। अब यो सिनेमा नबन्ने लगभग कन्फर्म जस्तै छ र निकिता चण्डक अब साङ्लो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दैछिन् र उनको काम गराइको हिसाबले दोस्रो तर रिलिजको हिसाबमा पहिलो अझ भनौँ डेब्यू सिनेमा बन्नेछ साङ्लो दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, यो वर्ष निकै कम अनुहारहरू मात्र चिनिएका छन्। दर्शकहरूले त्यस्तो सम्झन लायक नयाँ अनुहार कोही पनि भेटेका छैनन् र नायक विराज भट्टको साथमा नयाँ अनुहारको रूपमा डेब्यू नायिकाको रूपमा निकिता चण्डकले धमाका मचाउँछिन् भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई थाहा नै छ, सिनेमाको एउटा गीत सार्वजनिक भयो, त्यस्तै गरी ट्रेलर सार्वजनिक भयो र दुवै म्याटरले राम्रै चर्चा पाइरहँदाखेरि निकिता चण्डकको कामको पनि राम्रै प्रशंसा भइरहेको छ। निकिता चण्डक जसले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ खालको एउटा छाप के बसाउन जरुरी छ भने नेपालमा जति पनि मिस नेपालहरू भए त्यसमध्ये अधिकांश मिस नेपालहरू नेपाली फिल्म इन्डस्ट्रीमै प्रवेश गरे र नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका अधिकांश मिस नेपालहरू असफल साबित भए दर्शकवृन्द। त्यस कारणले गर्दा पनि निकिता चण्डकलाई सफल बन्नु छ, उनलाई सफल बन्नुपर्ने प्रेसर आफ्नो करियरको लागि पनि र मिस नेपालहरू असफल हुन्छन् भन्ने एउटा जुन खालको आम मानिसमा धारणा बनिसकेको छ, त्यो आम मानिसमा बनेको धारणालाई चिर्नको लागि पनि निकिता चण्डकले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी छन् र निकिता चण्डकले साङ्लो सिनेमा चलेको खण्डमा र साङ्लो सिनेमामा राम्रो काम गरेको खण्डमा, उनको कामको प्रशंसा भएको खण्डमा पक्कै पनि त्यो खालको छाप बसाल्ने छिन् भन्ने हामीलाई लाग्छ। केही दिन अगाडि सिनेमाको दोस्रो गीतका केही तस्बिर तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ, जहाँ नायक विराज भट्टको साथमा निकिता चण्डक निकै नै राम्री, आकर्षक र ब्युटिफुल बनेकी थिइन्। तर अब दर्शकवृन्द अरू केही तस्बिर हामीलाई प्राप्त भएको छ हिट नेपालमा र हिट नेपालमा प्राप्त भएका अरू तस्बिरहरू हेर्दा हामीले यति भन्न सक्छौँ, निकिता चण्डकले आगो लाउने छिन्, आगो हो। दर्शकवृन्द, तपाईँले सिनेमाको दोस्रो गीत यति बेला छायाङ्कन सकिएको छ। केही दिनमा यो सिनेमाको गीतलाई रिलिज गर्ने तयारीमा यसको निर्माण पक्ष लागेको छ, किनकि सिनेमा रिलिज हुनको लागि अब लामो समय बाँकी छैन। आज तपाईँको माघको 7 गते भइसकेको छ। जम्मा 2 हप्तापछि अब यो सिनेमा रिलिज हुँदैछ र 2 हप्ताको बिचमा सिनेमाको हाइपलाई अझै बढाउनको लागि नायक विराज भट्ट पनि लागिरहेका छन्, निकिता पनि लागिरहेका छन् र उनीहरूले रामजी लामिछानेको कोरियोग्राफीमा रहेको एउटा गीतको छायाङ्कन गरेका छन्, जहाँ निकिता चण्डक वान पिसमा निकै आकर्षक, निकै हट र निकै ब्युटिफुल देखेकी छन्। र निकिता चण्डकको यो तस्बिरले यति भन्न सकिन्छ, साँच्चीकै निकिता चण्डकले सिनेमामा राम्रोसँग स्पेस पाएकी छन्, राम्रो भूमिका पाएकी छन् भने उनले आगो लाउने छिन्। आगो अरू नेपाली फिल्मका नायिकाहरूको लागि ठुलो चुनौती बन्ने सम्भावना यति बेला निकिता चण्डक देखेकी छन्। तपाईँलाई के लाग्छ, निकिता चण्डक त्यो खालको सम्भावना बोकेर नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी छन् या निकिता चण्डकले यो जुन खालको सिनेमाबाट डेब्यू गरिन् त्यो उनको लागि राइट थिएन? तपाईँलाई के लाग्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ, किनकि निकिता चण्डक जो मिस नेपाल भइसकेपछि नेपाली फिल्मप्रति अलि बढी क्रेज देखिन् र उनै निकिता चण्डकलाई यति बेला विराज भट्टले साङ्लोमा आफ्नो जोडी बनाएका छन् र सिनेमाको दोस्रो गीत केही दिनमा सार्वजनिक हुँदैछ। तर निकिताका जुन तस्बिरहरू सार्वजनिक भएका छन् ती तस्बिरहरू भने निकै आकर्षक र निकै नै मनमोहक छन् र यो तस्बिर जस्तै गीत पनि आकर्षक बनेको खण्डमा निकिता चण्डकको डान्स, उनको स्टेप, उनको हट अवतार, उनको ब्युटिफुल जुन सुन्दरता छ त्यो सुन्दरताले आगो लाउनेछ भन्ने हामीलाई लाग्छ। तपाईँलाई निकिता चण्डकप्रति त्यो विश्वास छ र 2076 सालको सर्वाधिक सफल डेब्यू नायिका निकिता चण्डक बन्ने छिन् भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।